पनौती जात्राको लागि धान रोपिसकेपछि सुरु हुने यो जात्रामा तपाईहरूलाई स्वागत छ। Welcome. जब खेतमा काम गरेर धान रोपिसकेपछि यहाँ जात्रा मनाइन्छ। फाल्नुहोला यो जात्राको लागि। धन्यवाद। पनौती मेलाको नेवारे लोकधुन। पनौतीमा लाग्न गइरहेको मेला हो यो। हेर्नुहोस्, भोलि यहाँ चिउरी भन्ने फल एकदमै पाइन्छ। हेर्नुहोस्, रमाइलो रङ्गी चङ्गी छाता। हेर्नुहोस्, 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 हेर्नुहोस्।
यसो गर्नु जाँदा।
औ। जुम गरेर तान्नु प्यारल। कहाँ भन्छ कि यार, ह्याट फेरि के हल्लाइरह्यो क्यामेरा? ल हेर्नुहोस्, यस्तो राम्रो चित्र पनि देख्न पाउनुहुन्छ। मैले भान्जालाई खिच्न लगाएँ। यस्तो राम्रो राम्रो घरहरू होइन, यस्तो राम्रो राम्रो छाताहरू, पनौती झिलिमिली रङ्गी चङ्गी भएको छ।
ऐतिहासिक सहर हो नि पनौती।
हेर्नुहोस्, हाम्रो ऐतिहासिक सहर पनौती बजार। ल हेर्नु। हेर्नुहोस् है। यहाँ फोटो खिच्नेहरूको यति हो, यहाँभन्दा उता रहेनछ छाता। हेर्नुहोस्, पनौती बजार, पुरानो ऐतिहासिक सहर, पर्यटक क्षेत्र। हामी चाहिँ नेवारी केही खाने ठाउँ देखेनौँ कान्छा। एमोरी चट्टामोरीहरू, यहाँ एमोरी चट्टामोरी नि खान पाइन्छ होला है। खोज्छु है, म खोज्छु अनि तपाईँहरूलाई पनि भेट्यो भने देखाउँछु है। दाइ, सरी है साउजी, आज हामी तपाईँकोमा खाजा खान आइपुगेका छौँ पनौतीमा। अब पनौतीको मेला लाग्दैछ भोलि। यो पहिलो प्रथम त यो मेला चाहिँ के मेला भन्छन् यसलाई भनिदिनुहोस् न।
यो पनौतीको ज्यापुनी हो खासमा। यो हाम्रो यो अहिले यो असार महिनाको धान रोपिसकेपछि, यो धान रोपिसकेपछि चाहिँ अब रेस गर्छ नि त। त्यो रेस गर्ने बेलामा चाहिँ हामी कहाँ चाहिँ यो ज्यापुनी भनेर चाहिँ हामी कहाँ यो मनाइन्छ खास गरेर। अनि यो मनाउने बेलामा चाहिँ सबै चाहिँ अब हर्ष उल्लास र खुसियालीका साथ यो ज्यापुनीलाई चाहिँ अब मनाउने गरिन्छ पनौतीमा चाहिँ।
आज खोज्दै आउँदा म तपाईँको यो सानो एउटा क्याफे चिटिक्क परेको नेवारे खाजा घरमा आइपुगेँ।
हजुर।
तर यो नेवारे खाजा घरको नाम चाहिँ मलाई याद भएन, तपाईँले भनिदिनु होला यो खाजा घर होइन। एकदम हेर्नुहोस्, एकदमै कस्तो आनन्दित ठाउँमा छ, हेर्नुहोस् है, हेर्नुहोस् है, यस्तो आनन्दित ठाउँमा छ है, हेर्नुहोस् है। अब बसेर खान पनि सानो ठाउँ तर चिटिक्क आनन्द परेको ठाउँ छ है। तपाईँले आफ्नो क्याफेको नाम भनिदिनुहोस् न।
हामीहरूको चाहिँ खासमा यो पार्टी चाहिँ लामपाटी, अनि यो क्याफेको नाम चाहिँ हामीले क्याफे अगाछे भनेर नामाकरण गरेका छौँ। अनि यहाँ चाहिँ विशेष गरेर हामी कहाँ चाहिँ अब नेवारी खाजा र नेवारी खानाहरूलाई नै हामीले बढी जसो प्राथमिकता दिइरहेका हुन्छौँ, जसमा चाहिँ हामीले अब नेवारी खाजा भइहाल्यो, अब त्यसमा अब छोइला, सेकुवा, भुटनहरू यिनीहरू लगायत धेरै गेडागुडीहरू पनि हुन्छन्। अनि त्यसपछि भनेको हाम्रो स्पेसल भनेको यहाँको चटामरी, बारा अनि योमारी हुन्। चटामरी चाहिँ हामीले नेवारी पिज्जा भनेर नामाकरण गरेका छौँ यहाँ चाहिँ। त्यो चाहिँ नेवारी पिज्जा अब अरू पिज्जाहरूभन्दा पनि धेरै अब डेलिसियस भनेर चाहिँ हामीले धेरै त्यसको चाहिँ माग पनि धेरै आइरहेको छ यसबारेमा।
पिज्जा नै हो यो त।
अनि अरू भनेको चाहिँ हामी कहाँ सपु मेचाहरू अनि अन्य अरू अब मोमोजहरू भइहाल्यो, अरू सुपको माध्यमबाट चाहिँ हामीले अब थुक्पाहरू पनि व्यवस्था गरिरहेका छौँ यहाँ चाहिँ। अब अरू चाहिँ हामी मेन्युमा चाहिँ हाम्रो धेरै छन्। अनि हाम्रो परिकार चाहिँ अब ग्राहक महानुभावहरूले चाहिँ अब जुन तरिकाको खान चाहनुहुन्छ अब त्यस्तै तरिकाको हामी पनि अब सर्भ गर्ने प्रयास गर्छौँ र सर्भ गरी पनि राखेका छौँ हामीले।
म तपाईँलाई एउटा कुरा सोध्छु, मलाई यहाँ ड्रिङ्कहरू देखेँ मैले होइन, अब मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भन्नेको छ होइन, तर मलाई यो ड्रिङ्कहरू भन्दा पनि नेवारे ऐला भन्छन् नि होइन, त्यो मनपर्छ मलाई एकदमै के, आफ्नो टिपिकल एकदम शुद्ध खालको ऐला, त्यो चाहिँ तपाईँकोमा पाउँछ कि पाउँदैन खान चाहेको खण्डमा?
हजुर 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 हजुर। ए पाउँछ, हामी कहाँ चाहिँ पाउँछ, तर नर्मली हामीले चाहिँ अब त्यो चाहिँ अब विशेष गरेर हामीले अब बाहिर बेच्नलाई होइन कि हाम्रो क्याफेकै लागि चाहिँ हामीले चाहिँ त्यो दिन्छौँ, तर त्यो चाहिँ अरू बाहिर सेल्स गर्नलाई चाहिँ होइन, त्यो चाहिँ हामीले हाम्रै होम प्रोडक्ट हो। त्यसको लागि चाहिँ हामीले नेवारी हामीले चाहिँ अब हाम्रो संस्कृतिले दिएको चिजलाई चाहिँ हामीले यसमा सर्भ गरेर चाहिँ हामीले दिइराखेका हुन्छौँ।
हाम्रो कल्चरले दिएको चिज चाहियो के, कल्चरले दिएको। वाउ, यसलाई के भन्छन् दाइ?
यसलाई नेवारीमा चाहिँ अन्टी भन्छ, अनि अब अरूले चाहिँ अब करुवा पनि भन्ने गरिन्छ, तर यसलाई चाहिँ विशेष गरेर अन्टी नै भन्छ। अब यसमा यो तामाको मा चाहिँ रक्सी हालेर खाँदा चाहिँ अब त्यसमा भएका जति पनि हुन्छ नि कुनै अब बाहिरी ब्याक्टेरियाहरू चाहिँ त्यसमा नाश हुन्छन् र रक्सी पनि एकदम प्योर हुन्छ भन्ने चाहिँ मान्यता छ।
खुसी लाग्यो मलाई यो सबै कुरा थाहा पाउने मौका पनि मिल्यो।
हजुर,
म फेरि फेरि पनि आउँछु होइन। तपाईँसँग सानो मैले केही कुरा सोधेर बुझ्ने मौका पाएँ। म यसलाई चाहिँ मेरो युट्युब च्यानलमा हाल्छु म होइन, हाल्नलाई अनुमति दिनुहुन्छ नि?
हुन्छ हुन्छ।
पहिला कुरा चाहिँ मैले अनुमति दिएँ। तपाईँलाई धेरै धेरै धन्यवाद। अब कोही यो युट्युब च्यानल हेरेर अब तपाईँकोमा आउनलाई चाहिँ तपाईँले स्वागतको लागि केही भनिदिनु होला होइन यहाँको सबैलाई,
हामी पनौतीमा लगभग लगभग 7 वर्ष हुन लागिसक्यो हामीले यो क्याफे सञ्चालन गरेको चाहिँ, र हामी चाहन्छौँ कि हाम्रो क्याफेमा तपाईँहरू पनि आइदिनुहोस्, जो जसले हाम्रो यो च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ आउनुहोस् र पनौतीमा चाहिँ भिजिट गरेर चाहिँ यो क्याफे अगाछेमा पनि भिजिट गरेर आफ्नो समय चाहिँ थोरै समय भए पनि यहाँ बिताएर जानुहोस्
र मिठो मिठो परिकार चाखेर स्वाद लिएर जानु होला।
र हामी आफ्नो तर्फबाट चाहिँ मिठो मिठो परिकारहरू सर्भ गर्न मौका दिनुहोस् न हामीलाई पनि।
तपाईँलाई धेरै धेरै धन्यवाद। मैले नि मिठो मिठो खाना खाएँ अनि उहाँले मिठो मिठो खाना खुवाउनु भयो, मिठो मिठो खाना खाएँ, मिठो लाग्यो।
हजुर।
म फेरि पनि आउँछु, पुनः पनि आउँछु र घुम्न पनि आउँछु र खान पनि आउँछु। अहिले सबै साथीहरूलाई बाई बाई, नमस्ते।